आज हामी भेजिटेबल कट्सको बारेमा सिक्नेछौँ, बेसिकभन्दा बेसिक भेजिटेबल कट्सको बारेमा सिक्नेछौँ। किनकि हाम्रो एकजना मित्रले 10-15 मिनटको चाहिँ हामी कुकिङ क्लास, कुकिङ लेसन, थ्योरीको लेसन चालु गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यसैले गर्दा आज हामी 10 देखि 15 मिनटसम्मको भिडियो बनाउनेछौँ। तपाईँ भिडियोको अन्तिमसम्म रहनुहोला। हामी तपाईँलाई स्पेसल बेसिक भेजिटेबल कट्सको बारेमा जानकारी गराउने कोसिस गर्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला। यदि तपाईँ सेफ बन्न चाहनुहुन्छ र कुकिङ सम्बन्धी तपाईँको जिज्ञासा छ र तपाईँ यो पेसामा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँको लागि यो प्लेटफर्म अत्यन्तै उत्तम हुन्छ। त्यसैले please hit the subscribe button and like and share and comment गर्न अवश्य पनि नभुल्नुहोला। हामी डाइरेक्ट विषयमा प्रवेश गर्छौँ। भेजिटेबल कट्स, बेसिकभन्दा बेसिक कट्स सिक्नु अति अनिवार्य छ यदि तपाईँ सेफ बन्न चाहनुहुन्छ भने। र भेजिटेबल कट्स युनिफर्म साइजमा हुनुपर्छ, सिमिलर साइजमा हुनुपर्छ। यसको कारण छ, यसको कारण म तपाईँलाई भिडियोको अन्तिममा अवश्य बताउनेछु। दुईटा महत्त्वपूर्ण कारण छ, किनकि किन तपाईँको भेजिटेबल सेम साइजको कट हुनुपर्छ, किन युनिफर्म साइजमा हुनुपर्छ भन्ने विषयमा दुईटा महत्त्वपूर्ण कारण छ, त्यो तपाईँलाई म बताउने नै छु। र त्योभन्दा अगाडि सबैभन्दा पहिला कुरा, कुनै पनि कुरा सिक्नु अगाडि बेस राम्रो हुनुपर्छ, आधार राम्रो हुनुपर्छ। बेस, यो बेसिक भेजिटेबल कट्स भनेको बेस हो तपाईँको लागि। जस्तो तपाईँले घर बनाउनु भयो भने स्ट्रङ बेस बनाउनु भयो भने तपाईँले त्यो घरमा जति तला थप्न सक्नुहुन्छ होइन। त्यस्तै कुनै पनि कुरा एजुकेसन, शिक्षा भन्ने कुरा सिक्दाखेरि बेसबाट सिक्यो भने त्यो अत्यन्तै तपाईँको लागि लाभदायक हुनसक्छ। त्यसैले मित्रहरू, म तपाईँलाई बेसिकभन्दा बेसिक भेजिटेबल कट्सको बारेमा सिकाउन गइरहेको छु र हामी यो विषयमा सिक्नेछौँ। सबैभन्दा पहिला कुरा तपाईँलाई मैले पोटेटो, कुकुम्बर, लिक्स होइन, लिभ्स भेजिटेबल, लिफी भेजिटेबल राखेको छु। तपाईँलाई म पहिला सबैभन्दा जुलियनको बारेमा बताउँछु। जुलियन कट्स होइन, जुलियन कट्स तपाईँले यो पोटेटो राउन्ड हुन्छ। अब यसलाई तपाईँले जस्तो चपिङ बोर्डमा राख्नुभयो भने जता पनि लड्छ होइन, यसरी लड्ने हुन्छ, जसरी पनि जता पनि लड्ने हुन्छ। त्यसैले यसको साइज इभनली नभएकोले गर्दा यो लड्छ। अब जुलियन काट्नु पऱ्यो र आलुमेट काट्नु पऱ्यो र ब्याटोनेट काट्नु पऱ्यो। हामी जुलियन, आलुमेट, ब्याटोनेट काट्छौँ यसबाट होइन, ब्याटोनेट कट्स काट्छौँ। यो सबै फ्रेन्च डेरिभेटिभ्स कट्सहरू नेमहरू हो। यसमा तपाईँले रिसर्च गर्न सक्नुहुन्छ, यसमा तपाईँले सिक्न सक्नुहुन्छ। र म सबैभन्दा पहिला यसलाई हामी सेपमा ल्याउँछौँ, त्यस पछाडि हामी जुलियन काट्छौँ। जस्तो तपाईँले पहिला साइज काट्नुभयो होइन, साइड राख्नुहोस्। अब तपाईँले सबैभन्दा पहिला कुरा तपाईँले यहाँनिर स्लाइस गर्नुहोस्, साइडबाट साइडमा राख्नुहोस्। अब यो इम्पोर्टेन्ट छ। अब यसलाई तपाईँले यो बेसमा राख्नुपर्छ। अब तपाईँको पोटेटो, तपाईँको कुनै पनि भेजिटेबल, क्यारट, पोटेटो, कुकुम्बर, कुनै पनि सिलिन्ड्रिकल भेजिटेबलहरू के हुन्छ भने यो सेप अब आधार हुन्छ, बस्छ मजाले होइन। त्यसबाट तपाईँले फेरि यताबाट पनि स्लाइस गर्नुहोस्, फेरि स्लाइस गर्नुहोस्, अब यहाँबाट स्लाइस गर्नुहोस्। अब यो हाम्रो रेक्टेङ्गुलर सेपमा भयो होइन। जुलियन कट्स चाहिँ फाइन जुलियन, आलुमेट त्योभन्दा अलिकति 1/8 को, त्यस पछाडि फेरि अझै ठुलो ब्याटोनेट 1/4 होइन, 1/4 इन्च साइजको चाहिँ ब्याटोनेट कट हुन्छ। अब यसलाई तपाईँले थिनली स्लाइस गर्नुहोस्। होइन, यसरी स्ट्याकिङ गर्नुहोस्। अब जुलियन काट्दा तपाईँले फाइन जुलियन काट्न इजिली सक्नुहुन्छ। यो एक टाइपको कट भयो होइन, यसलाई हामी जुलियन, फाइन जुलियन भनेर भनौँ, फाइन जुलियन कट। अब यसैलाई तपाईँले के गर्नुहुन्छ, 1/8 4को तपाईँले ब्याटोनेट काट्न सक्नुहुन्छ। यो कट्स भयो ब्याटोनेट। अब यहाँनिर जान्नुपर्ने कुरा के छ भने यो जब भेजिटेबलहरू अफ कटहरू आउँछ, जसरी यसरी हामी भेजिटेबलहरू अफ कटहरू हाम्रो साइडमा आउँछ, यो हामीले अरू हाम्रो प्रोडक्टहरूमा युज गर्छौँ, स्टक सुपहरूमा हामी प्रयोग गर्छौँ, जसमा चाहिँ सेपले त्यति महत्त्वपूर्ण भूमिका खेल्दैन, जसमा चाहिँ भेजिटेबल कट्सको आकारले त्यति महत्त्वपूर्ण भूमिका खेल्दैन, त्यसमा चाहिँ हामी यो प्रयोग गर्छौँ। त्यसैले जुलियन, ब्याटोनेट। अब तपाईँलाई फेरि म यही प्रकारको सिकाउँछु कि जसरी हामी अघि काट्यौँ त्यसरी नै हामी साइडको काट्नेछौँ र यसलाई हामी स्क्वायरमा बदल्छौँ, रेक्टेङ्गलमा। जुलियनभन्दा अलिकति ठुलो आलोमेट, सेम कट होइन, आलोमेट अलिकति ठुलो हुन्छ र त्यसलाई आलोमेट कट भनिन्छ। अब हामी यसरी जुलियन र आलोमेटको बारेमा कुरा गऱ्यौँ। अब हामीले प्यासन कटको बारेमा कुरा गर्छौँ। प्यासन कट सिम्पल हो, जस्तै यसलाई नै तपाईँले प्यासन कटलाई स्लाइस गर्न सक्नुहुन्छ। प्यासन कट यसलाई भनिन्छ यो कटलाई। यो चाहिँ हामी सुपमा, स्ट्युमा होइन प्रयोग गर्छौँ। अब फाइन डाइस ब्रुनवाज भन्छ, जस्ता अघि हामीले भन्यौँ जुलियन काट्यौँ। अब जुलियनलाई नै हामी कस्तो गर्छौँ भने फाइन डाइस, जुलियनलाई तब तपाईँले यसरी काट्नुहुन्छ। यो चाहिँ फाइन ब्रुनवाज भन्छ फ्रेन्च टर्ममा होइन। ब्रुनवाज भनेको सानो सानो डाइस, सानो सानो डाइस ब्रुनवाज। यो कटलाई ब्रुनवाज भन्यो होइन। अब ब्रुनवाजभन्दा अलिक ठुलो हुन्छ, जस्तो अब यसलाई नै डाइस बनाउन सक्नुहुन्छ, ब्याटोनट कटलाई नै तपाईँले डाइस बनाउन सक्नुहुन्छ। यसो गऱ्यो भने यो डाइस हुन्छ। अब डाइस पनि तिन खालको हुन्छ, small dice, medium dice, large dice. जसरी यसलाई हामी मिडियम डाइसको रूपमा हेरौँ, योभन्दा अलिक ठुलो स्क्वायरमा क्युबमा काट्यो भने त्यो चाहिँ कस्तो हुन्छ, लार्ज डाइस र मिडियम डाइस, लार्ज डाइस हुन्छ होइन। स्मल डाइस भनेको चाहिँ अझै सानो हुन्छ, ब्रुनवाजभन्दा अलिक ठुलो र मिडियम डाइसभन्दा अलिक सानो स्मल डाइस। यस्तो बारेमा कुरा गऱ्यौँ कि अब जस्तो हामी अब अर्को कट्सको बारेमा कुरा गरौँ। हामीले जुलियन, आलोमेट, ब्याटोनेट र डाइसको बारेमा स्मल ब्रुनवाज र प्यासन कट र स्मल, मिडियम डाइस, लार्ज डाइसको बारेमा कुरा गऱ्यौँ। अब अर्को कट्सको बारेमा कुरा गरौँ। अर्को कट्स भनेको राउन्ड। राउन्ड भनेको सिम्पल होइन, तपाईँले राउन्ड काट्नुभयो भने जस्तो सिलिन्ड्रिकल भेजिटेबल हुन्छ, क्यारोट होइन, कुकुम्बरहरूलाई तपाईँले जस्ट राउन्ड यो कट काट्नुभयो भने राउन्ड हुन्छ होइन, राउन्ड कट भयो, यो जस्ट सिम्पल राउन्ड। अब तपाईँलाई डायगोनल कट काट्नुपर्ने हुन्छ। डायगोनल कट्स कस्तो हुन्छ भने तपाईँले डायगोनल काट्नुभयो भने यसलाई नै नाइफलाई जस्तो तपाईँले नाइफलाई एङ्गल गरेर डायगोनल कट भयो, इजी छ होइन, इजी कट हो। डायगोनल कट भन्ने चाहिँ तपाईँले भेजिटेबल राखेर जस्तो तपाईँले एङ्गलमा काट्नुहुन्छ भने रोल कट जुन चाहिँ सिम्पल हुन्छ। यसरी यो कट भएपछि तपाईँले यसलाई तपाईँले रोल गर्दै लानुहुन्छ, हातले आफै रोल गर्दै लानुहुन्छ। जस्तो यहाँनिर यस्तो काट्नुभयो, अब यस्तो काट्नुभयो, रोल गर्नुभयो, फेरि काट्नुभयो, यस्तो गर्नुभयो, यस्तो काट्नुभयो। हात तपाईँले क्यारोटलाई रोल गर्नुपर्ने हुन्छ र कन्टिन्यू काट्नुपर्ने हुन्छ। जस्तो तपाईँ इभन कट भयो, साइज भयो यसरी होइन, यो पनि रोल कट भयो। धेरैवटा कट्सको बारेमा कुरा गऱ्यौँ। अब तपाईँलाई लिफी भेजिटेबल काट्ने तरिका, जसरी लिफी भेजिटेबल भयो, जस्तो हाम्रो यो लिफ पत्ताहरू काट्ने, पत्ताहरूलाई काट्ने कसरी भने सिफोनेट कट भन्छ, त्यसलाई चाहिँ सिफोनेट भन्छ होइन। जस्तो तपाईँले मिन्टको पत्ताहरू काट्नुभयो भने दुई चारवटा पत्ताहरू अब कसरी काट्ने त, यो पत्ताहरूलाई हामी स्ट्याकिङ गर्छौँ। स्ट्याकिङ गरेर यसलाई हामी गर्छौँ। जस्तो पत्ताहरू काट्नु पऱ्यो, गार्निस गर्नु पऱ्यो अथवा बेडिङ गर्नु पऱ्यो सलादहरूको लागि, कुनै खानाको लागि भने सिफोनेट कट भन्छ त्यसलाई, चाहिँ श्रेडेड पनि भन्छ तर सिफोनेट पनि भन्छ। जस्तो यसरी स्ट्याकिङ गर्नुहोस्, एउटा माथि अर्को स्ट्याकिङ गर्नुहोस् र यसलाई तपाईँले के गर्नुहोस्, फोल्ड रोल गर्नुहोस्, रोल गर्नुहोस् होइन। रोल गरेर तपाईँले अब थिनली स्लाइस गर्नुहुन्छ।
यो चाहिँ के भयो, सिफोनेट कट भयो। यो तपाईँले गार्निसमा लिफी भेजिटेबलहरू काट्नमा प्रयोग गर्नुहुन्छ, यसलाई सिफोनेट कट भनिन्छ। अब यहाँ कुरा रह्यो, जस्तो हामीले धेरै कट्सको बारेमा कुरा गऱ्यौँ र एउटा फाइनल कट ट्रेडिसनल कटको बारेमा कुरा गरौँ, जुन चाहिँ टर्न भेजिटेबल भन्छ। टर्न भेजिटेबल भनेको यो धेरै पुरानो कट्स, धेरै 90-80 धेरै पुरानो कट हो। आजभोलिको जमानामा धेरै सेफहरूले प्रयोग गर्दैनन्, तर पनि यसको बारेमा सिकौँ, जसलाई हामीले टर्न भेजिटेबल भनेर चिन्न सक्छौँ, टर्न भेजिटेबल भन्न सक्छौँ। जस्तो यसरी क्यारोटलाई तपाईँले बिच रेक्टेङ्गलमा काट्नुभयो र तपाईँले यसलाई फोर भागमा डिभाइड गर्नुहोस्, चार भागमा। यसरी चार भागमा डिभाइड गरेपछि तपाईँले एउटा पियरिङ नाइफ स्पेसली लिएर यसलाई तपाईँले टर्न भेजिटेबलमा बदल्न सक्नुहुन्छ। जस्तो टर्न भेजिटेबलमा बदल्दाखेरि यसलाई ट्रेडिसनल कन्भेन्सनल वेमा चाहिँ तपाईँले सातवटा चाहिँ तपाईँले वे बनाउनु पर्ने हुन्छ, जसमा हामी यसरी काट्छौँ। जस्तो मादलको आकार, नेपालमा चाहिँ यसलाई मादलको आकार भन्दा चाहिँ ठ्याक्कै मैले मादल जस्तो लाग्यो, त्यसले गर्दा मादलको आकारमा चाहिँ हुनु जरुरी छ। यसरी टर्न भेजिटेबल भन्छ। यो चाहिँ अब हरेक कुरा तपाईँले क्यारोट, पोटेटो जसलाई पनि टर्निङ गर्नु सक्नुहुन्छ, टर्न भेजिटेबल भन्छ, टर्नेडो पनि भन्छ फ्रेन्च टर्ममा चाहिँ, र नेपालीमा अब इङ्ग्लिसमा चाहिँ टर्न भेजिटेबल भनौँ न, बटारेको भेजिटेबल, मादल जस्तो। तपाईँले यसरी आफ्नो टर्न भेजिटेबल बनाउन सक्नुहुन्छ। यसरी तपाईँले रेक्टेङ्गल काटेपछि यसको एङ्गल एङ्गलबाट तपाईँले मादलको आकारमा चाहिँ तपाईँले सेप गर्नुभयो भने यो चाहिँ टर्न भेजिटेबल हुन्छ, हैन। यो चाहिँ अब तपाईँले साइड डिसमा हरेक कुराहरूमा जान्छ, तपाईँले दिन सक्नुहुन्छ। क्यारोट, पोटेटो हरेक कुराहरूलाई यसरी टर्न भेजिटेबललाई टर्न पनि गर्न सकिन्छ, टर्न भेजिटेबल भनिन्छ यसरी। अब लास्टमा तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने, जस्तो हामीले यो जति पनि अफ कटहरू निकाल्यौँ नि, जसरी हामीले काट्दाखेरि ट्रिमिङहरू निकाल्यौँ, जस्तो साइडहरू भयो, वेस्टहरू भयो, यो चाहिँ वेस्ट हुँदैन। यसलाई चाहिँ हामी अरू खानामा प्रयोग बनाउनुमा प्रयोग गर्छौँ, सुप स्टकमा प्रयोग गर्छौँ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने दुईवटा कुरा, जसरी हामीले यो dice, batonnet, julienne, brunoise, patience, round all कट्सहरू हामीले साइजमा इभनली र सेम साइजमा काट्यौँ। यो काट्नुको कारण भनेको के हो भने यो चाहिँ फाइनल डिस बन्छ, यो चाहिँ फाइनल डिस बन्छ र कस्टमरको, गेस्टको खानाको टेबलमा, प्लेटमा यसले एपियरेन्स बनाउँछ, यसले प्रेजेन्टेसन गर्छ। जस्तो जुन कुरा, जुन साइजहरू, जस्तो यो अफ कटहरू, रफ चपहरू चाहिँ किनभने त्यो चाहिँ खानाको फाइनल डिसमा जाँदैन। त्यो चाहिँ खानाको जस्तो सुप बनायो भने ब्लेन्ड हुन्छ, होइन, सुप बनाएर ब्लेन्ड भएपछि आकारको महत्त्वै भएन, सेपको महत्त्वै भएन। जस्तो स्टक बनायो भने त्यसमा पनि हामी भेजिटेबलहरू हाल्छौँ, जस्तो अफ कटहरू, रफ चपहरू हाल्छौँ, त्यसमा साइजले महत्त्वपूर्ण भूमिका खेल्दैन। तर फाइनल डिसमा, फाइनल प्लेटिङमा जब हामी खान्छौँ त्यसमा चाहिँ इभनली कट चाहिन्छ, इभन सेम कट चाहिन्छ। किनभने दुईवटा कुरा अघि मैले भनेको थिएँ तपाईँलाई, म लास्टमा दुईवटा कुरा महत्त्वपूर्ण कुरा भन्छु भनेर। त्यो चाहिँ के हो भने किन चाहिन्छ त सेम साइज? किनभने एउटा कुरा अघि मैले भनेले प्लेटमा प्लेटिङ प्रेजेन्टेसन हुनुपर्छ, त्यो लुक आकर्षक हुनुपर्छ, होइन, भिजुअल एट्र्याक्टिभ हुनुपर्छ। सेम साइज भए चाहिँ आकर्षक अवश्य देखिन्छ। दोस्रो कुरा यसले कुकिङमा जब तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट साइजको काट ऱ्यान्डमली काट्नुहुन्छ, होइन, इभनली काट्नुहुन्न भने त्यसको तपाईँले जब कुक गर्नुहुन्छ त्यो चाहिँ के हुन्छ भने कुनै छिटो पाक्छ, कुनै ढिलो पाक्छ, कुनै पाक्दैन, अनि त्यसको के हुन्छ कन्सिस्टेन्सी हुँदैन, पाक्दैन। जस्तो तपाईँले सेम साइजको पोटेटो काट्नुभयो र सेम साइजको काट्नु भने एक्ज्याक्ट टाइम पकाउनु भने सबैको डननेस पाक्ने टाइम चाहिँ एउटै हुन्छ। एउटै टाइममा पकाएपछि सबैको डननेस चाहिँ सिमिलर हुन्छ, एउटै हुन्छ। दुईवटा कारणले गर्दाखेरि हामीले भेजिटेबल पर्फेक्टली युनिफर्म साइजमा काट्नुपर्छ। त्यो एउटा एपियरेन्स, प्लेटको एपियरेन्स, दोस्रो कुकिङ टाइम, कुकिङ कन्सिस्टेन्सीको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हेर्नुहोस् मित्रहरू, आज हामीले यसबारेमा कुरा गऱ्यौँ, भेजिटेबल कट्सको बारेमा कुरा गऱ्यौँ, जुलियन, होइन, ब्याटोनेट, आलुमेट, प्यासन्स, ब्रुनवास, डाइस, राउन्डले, होइन, अनि डायगोनल र हामीले टर्न भेजिटेबलको बारेमा कुरा गऱ्यौँ। यो कुराहरू तपाईँले सिक्नुपर्ने हुन्छ, बेसिकभन्दा बेसिक। जब हामी यो कुरा सिक्छौँ तब हाम्रो सेफ यात्रा, हाम्रो कलिनरी जर्नी अगाडि बढ्छ। Thank you very much मित्रहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, र बेल आइकन दबाउन अवश्य नभुल्नुहोला, कमेन्ट गर्नुहोला। Thank you very much. Bye bye, see you.